The Binaj Show.
Hospitality partner Lake 20,000 Farm Chitwan. Wardrobe partner Patuki Posak. Supported by F-Cube Cinemas.
The Binaj Show.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु कार्यक्रम द बिनाज सोमा म बिना श्रेष्ठ। कार्यक्रममा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँगको समय सान्दर्भिक कुराकानी प्रस्तुत गर्ने गर्दछौँ। यसै क्रममा आज पनि एक चर्चित अनुहारका साथ उपस्थित भइसकेको छु। आज मसँग हुनुहुन्छ कलाकार तथा निर्देशक लक्ष्मी बर्देवा। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ लक्ष्मीजी।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक।
के हुँदैछ? नयाँ दैनिकीबाटै सुरुवात गरौँ।
हजुर हुन्छ।
नयाँ नौलो के हुँदैछ यसबाटै जाउँ।
नयाँ नौलो त अब अहिले पहिलाको भन्दा अलिकति फरक छ। अब अहिले किनभने घरमा सदस्य पनि वृद्धि भएको छ मेरो, अब बाबु अहिले छ, अनि त्यसको कारणले गर्दाखेरि चाहिँ धेरै जसो चाहिँ घरमा बस्दा चाहिँ अब धेरै जसो चाहिँ बाबुसँगै व्यस्त हुने गरी उठ्दा पनि उसलाई हेरेरै उठ्नु पर्यो, सुत्दा पनि उसलाई हेरेरै सुत्नु पर्यो, त्यस्तो खालको भइरहेछ।
हजुर। हजुर। आमा बन्दाको अनुभव कस्तो हुँदो रहेछ?
यो चाहिँ कस्तो खालको अनुभव हुँदो रहेछ भने चाहिँ म प्रेग्नेन्ट हुँदै गर्दा अनि गर्भवती हुँदै गर्दा र बच्चा जन्मिसकेपछिको पनि त्यो फिलिङ्स चाहिँ त्यो चाहिँ मैले पहिला अब जति पनि क्यारेक्टरहरू गरेको थिएँ त्यस्तो अब कति गरेँ होइन, ए मैले त अब थाहा नै नपाएर गर्नु चाहिँ फेरि फरक हुँदो रहेछ। जुन त्यो एक्सपिरियन्स गरेर गर्दा चाहिँ त्यो रिलेट पनि हुन सक्यो, किनभने यो त नितान्त एकदमै फरक खालको अनुभव भयो नि त। अनि त्यहाँनिर चाहिँ जोडेर हेर्दाखेरि चाहिँ ए मैले त यसमा त धेरै पो गराएर रहेछु, यत्तिको हुँदैन रहेछ, अथवा यसमा थोरै गराएर रहेछु, यत्तिको हुँदो रहेछ जस्तो एकदमै एकदमै पृथक खालको अनुभव यो, एकदमै नयाँ एकजना मान्छेको लागि चाहिँ त्यो कहिले पनि नभोगेको कुरा एकाएक ऊ के भन्छ कहिले पनि पृथ्वीमै नभएको मान्छेसँग साक्षात्कार हुनु, त्यो पनि आफ्नो शरीरबाट निकाल्नु कहिले काहीँ विश्वास पनि हुँदैन रहेछ। एकदमै त्यो शब्दमा खै त्यो यस्तो ठ्याक्कै यस्तो भनेरै बयानै गर्न नसक्ने खालको अनुभव हुँदो रहेछ।
हुन त अब भनाइमा भन्छौँ नि 9 महिना आमाले कोखमा राख्यो भनेर हामी त्यो बारम्बार कुराहरू त उठाइरहन्छौँ होइन।
हजुर हजुर हजुर।
स्वयं एउटा आमाको लागि जब न्युज सुनिन्छ नि, म आमा बन्दैछु, हामी अभिभावक हुँदैछौँ, त्यो समाचार सुने पश्चातका दिनहरू कसरी फेरिँदा रहेछन् त?
मलाई चाहिँ ठ्याक्क जब मैले थाहा पाएँ है, खोइ त्यो खुसी भयो कि डर लाग्यो हो कि, हुन त हाम्रो प्लानिङमै हो, तर पनि कस्तो कता कति फेरि रेडी नभए हो कि जस्तो त्यस्तो त्यो जिम्मेवारी त्यस्तो खालको कुरा हुँदो रहेछ कि सुरुमै त्यो डर मलाई थाहा पाउने बित्तिकै म त खुसी हुने कि डराउने कि, मैले त त्यो मिक्स फिलिङ्स जस्तो मैले थाहा नै नपाएको के त्यस्तो भएको सुरुमा थाहा पाउँदा चाहिँ त्यो पनि फेरि बानी हुन पनि कति टाइम लाग्दो रहेछ, किनकि सुरुमा त फेरि ओहो म गर्भवती छु भन्ने त भयो कि, तर फेरि अब पेट पनि देखिँदैन होइन, के हुँदैन त्यो आफैलाई विश्वास नभएको जस्तो त्यस्तो त्यो बानी पर्ने कति टाइम त्यो नदेखिएसम्म त त्यो त खोइ के हो के हो जस्तो खालको हुने रहेछ।
हजुर हजुर। हो, अब भन्नेले चाहिँ आमा बन्न धेरै गाह्रो छ भन्नेहरू पनि हुनुहुन्छ होइन। अनि फेरि आफ्नै केटी मान्छे विशेष गरी महिलाहरूले नै हामीले पनि हुर्काएकै हो नि त्यो सन्तानहरू भन्नेहरू पनि हुनुहुन्छ होइन। तर एउटी आमालाई मात्रै थाहा हुन्छ कि उसले एउटा सन्तान जन्माउनुको लागि कति त्याग गर्नुपर्छ त्यो 9 महिनाको अवधिमा होइन। टाउको दुखेको पनि औषधि खान नपाउने, खोकी लागे औषधि खान नपाउने, मन लागेको चिज खान नपाउने, आफूलाई जुन चिज खान मन लागेको छ त्यो खाँदाखेरि पनि पेटको बच्चालाई असर पार्छ भनेर खाना त्याग्नुपर्ने, तपाईँलाई मन परेको ड्रेस लाउन नपाउने होइन, धेरै हुन्छन् त्याग गर्नुपर्ने कुराहरू होइन।
हो हो हो।
यति भनिरहँदाखेरि नि त्यो सबै त्यागेर पनि जब 9 महिना पश्चात त्यो बेबी हातमा पर्छ नि, फर्स्ट टाइम बेबीलाई देख्नुभयो नि, कस्तो फिल भयो?
म त शून्य। त्यो जसले भन्नुहुन्छ होइन, हामीले पनि हुर्काएकै होइन, सबैले धेरैले हुर्काउनुहुन्छ होइन, जसले हुर्काए पनि त्यो सबैले गरे पनि त्यो जसले गरिराखेको हुन्छ उसको लागि त्यो नयाँ अनुभव हो।
हो।
त्यही भएर आफ्नो अनुभवलाई अर्काको अनुभवसँग दाज्नै मिल्दैन होइन। मैले नै हुर्काएकै हो, मैले नै गरेकै हो भने सबैजनाको परिस्थिति स्थिति फरक हुन्छ होइन, मैले नै पाएकै हो भनेर त्यस्तो फेरि मान्छे कस्तो हुन्छ नि, चित्त बुझाउन पनि कति कुराहरू आफ्नो अनुरूप मान्छेले स्वीकार गर्छ र भन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। त्यो गाह्रो थियो, दुःख थियो, तर त्यो दुःखमा पनि अब के गर्नु त, अब दुःख थियो भनेर जिन्दगीभरि कहेर त भएन। अनि त्यही भएको भएर पनि अनि हामीले पनि गरेकै हो भन्ने त्यो सबैले गरेकै हो, तर गर्दा पनि त सबैजनाको परिस्थिति स्थिति फरक हुन जान्छ नि त। त्यही भएर मैले नै गरेकै हो भनेर त्यो अरूलाई त्यस्तो भन्न मिल्दैन होइन। भन्दै गर्दा पनि अब मैले देख्छु कि प्रायः म यो विषयमा फेरि बोल्न अलिकति उयो हुने पनि कस्तो लाग्छ नि, यसो हेऱ्यो कि अनि यसो कमेन्ट हेऱ्यो यसले मात्रै पाएको प्रायः त्यस्तो हुन्छ होइन, यसले उसले मात्रै पाएको जस्तो, संसारमा यही मात्रै आमा भएको जस्तो हुन्छ।
हो हो।
संसारमा जतिजना आमा हुन् आफू आमा हुँदाको अनुभव त्यही व्यक्तिलाई मात्रै थाहा हुन्छ। र त्यो एउटा व्यक्तिले 16जना बच्चा जन्माए पनि 20औँजना बच्चा जन्माए पनि हरेक बच्चा जन्माउँदाखेरिको अनुभव त्यो एउटै आमाको लागि त फरक हुन जान्छ भने त्यस्तो हुन्छ। मलाई चाहिँ त्यो बाबु हेरेपछि जब थाहा भयो त्यो मैले त के हो के बाबु कि नानी के भन्नु, किनकि सानो स्वरले रोएको थियो, मलाई चाहिँ नानी जस्तो लागेछ होइन, अब त्यस्तो भएछ।
हजुर।
अनि बाबु भनेर भन्नुभयो। अनि त्यो ऊ रुएको सुन्ने बित्तिकै आफूलाई पनि त्यो रुना इमोसनल अटोमेटिक भइदो रहेछ। अनि त्यो देखेपछि त मलाई चाहिँ त्यो अब हामीले अभिनय गर्दा चाहिँ एकदम खुसी भएको त्यस्तो टाइपको हुन्थ्यो, तर म चाहिँ एकदमै ब्ल्याङ्क के त्यस्तो खालको शून्यपन पनि मान्छेले हत्तपत्ती महसुस गर्न सक्दैन, अनुभव गर्न पाएको हुँदैन। शून्य, मैले कसरी रियाक्ट गर्ने कसरी प्रोसेस गर्ने भन्ने नै मलाई चाहिँ थाहा नै भएन, त्यस्तो खालको भयो, त्यस्तो भयो।
खुसी पनि होइन, दुःख पनि होइन।
खुसी भन्ने कि के हो त्यो एकदमै क्या त्यो अब पहिलोचोटि अनुभव गर्दैछु म यत्रो वर्षमा, त्यसलाई कसरी एक्सप्रेस गर्ने भनेर मैले त्यो मेरो माइन्डले सायद त्यो प्रोसेसै गर्न सकेन कि त्यो अरूलाई पनि हुन्छ कि खोइ मलाई मात्रै हो है, शून्य टाइपको टिन्न गरे जस्तो। अब त्यो के के नयाँ कुरा छ क्या, अब उसलाई मैले कसरी माया गर्ने हो कि के गर्ने, अब त्यो मलाई अब त्यो त्यस्तो खालको भयो मलाई चाहिँ त्यो प्रोसेस गर्न पनि लगभग लगभग 24 घन्टा जस्तो त लाग्यो होला मलाई, त्यस्तो चाहिँ भयो।
हजुर। बिचमा लक्ष्मीजीले बोल्नुभयो छोरा पायो कि छोरी पायो भनेर मैले सोधेँ भन्नुभयो होइन, यहाँलाई पनि अथवा छोरा पायो कि छोरी पायो भन्ने जान्न जरुरी थियो अथवा मेरो बेबी भयो?
हजुर हजुर। होइन होइन, मलाई चाहिँ त्यो छोरा पायो कि छोरी पायो भनेर होइन कि बाबु भएको कि नानी भएको त्यो एक्साइटमेन्टले चाहिँ मैले सोधेको कि मैले त्यो छोरा भयो कि छोरी भयो त्यस्तो तरिकाले होइन।
हजुर।
मलाई जे भए पनि मलाई त्यस्तो केही नै हुँदैन थियो, किनभने मलाई मेरो लागि त त्यो मेरो बच्चा मलाई त्यस्तो केही पनि हुँदैन थियो। मैले त्यो हिसाबले सोधिनँ कि चिन्ता गर्नको लागि होइन कि मलाई चाहिँ बाबु कि नानी किन पहिलो कुरा के सोध्ने त, अब सबभन्दा पहिल्यै सुरु जेन्डर के चाहिँ के रहेछ भन्ने हुँदो रहेछ क्या, त्यो चाहिँ मैले सोधिहालेँ।
हजुर।
त्यो पनि एकछिन पछाडि पाउने बित्तिकै होइन कि एकछिन पछाडि रोइवरी उता लगेपछि ए साँच्ची मेरो बाबु भयो कि नानी भयो भनेर सोधेको क्या एकछिन पछाडि। तर त्यो मैले त्यस्तो तरिकाले सोधेको होइन, त्यो मेरो हाम्रो दिमागमा पनि त्यस्तो पनि थिएन कि जस्ट के भयो भनेर मात्रै क्युरियस मात्रै भएको।
हजुर हजुर। अब भनिदिनुहोस् न त, आमा भन्न सजिलो रहेछ कि आमा बन्न सजिलो रहेछ?
आमा त त्यो त एकदमै यो त के भन्छ बन्नै के भन्छ आमा भन्नै सजिलो नि, बन्न त धेरै गाह्रो नि। आमा बन्न त तपाईँको आमा भन्न जस्तै हामीले जति पनि मैले नै पहिला सुरु पनि पहिला भनौँ न मैले जुन आफू बच्चा नपाउँदाखेरि जसरी भन्थेँ नि अब आमा त्यो ठुलो कुरा हो महान कुरा हो भनिन्थ्यो नि त होइन। त्यो बनेपछि अलिकति त्यो एक दिनको कुरा होइन त्यो अब मैले जिन्दगीभरि त्यो जिम्मेवारीलाई निर्वाह गर्नु पर्यो होइन। त्यो मैले हरेक कुरामा म कसरी उयो गर्ने भनेर म अब यहाँ आइरहेको छु, यसरी म बसिरहेको छु। पहिला भएको भए मलाई त्यो अब घरको केही भनौँ न सबैजना म बिना पनि बाँच्न सक्ने मान्छेहरू हुनुहुन्छ नि त, तर ऊ चाहिँ अहिलेसम्म पनि ममा डिपेन्ड छ, अब धेरै वर्षसम्म पनि ममा डिपेन्ड हुन्छ होइन, आमामा निर्भर भइन्छ नि त। हामी पनि कति वर्षसम्म भयौँ संसारै हुन्छ होइन, तर आमा बन्न धेरै गाह्रो नि, भन्नै सजिलो हो।
हजुर। तपाईँ यस्तो फिल्डमा हुनुहुन्छ यहाँ होइन, जुन फिल्डले तपाईँको बाहिरी आवरणलाई हेर्छ क्या होइन, सँगसँगै तपाईँले दिने योगदान त छँदै नै छ, त्योभन्दा पहिलो प्राथमिकता भनेको तपाईँको बाहिरी आवरण हो होइन।
हजुर हजुर।
अनि फेरि हाम्रो कस्तो पनि हुन्छ नि महिलाहरूमा विशेषतः होइन, आमा बनिसकेपछि उसको शारीरिक बनौटले कोल्टे फेर्छ, एकदमै कोल्टे फेर्छ, जुन पहिला छ त्यो पहिला नहुन पछि नहुन सक्छ होला, एकाध एक दुईजनामा होला होइन, तर सबैमा हुँदैन होइन।
नहुन पनि सक्छ। हो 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 हो।
यस हिसाबले जुन तपाईँ जुन फिल्डमा हुनुहुन्छ कलाकारिता क्षेत्रमा होइन, भोलि बेबी भइसकेपछि काम नपाउने हो कि अथवा काम गर्न असहज हुने हो कि भन्ने यो डर समातेको छ कि छैन?
म सायद त्यो कुराहरूलाई स्वीकार गर्ने स्थितिमा पुगेपछि नै मैले म पाउनुपर्छ भन्ने थियो। मलाई चाहिँ मेरो चाहिँ कस्तो भने त्यो प्राय फेरि महिलाहरूमा त्यो तयार हुनु भनेकै त्यही रहेछ क्या खासमा चाहिँ। तपाईँ बच्चा पाउन तयार हुनुहुन्छ कि हुनुहुन्न भनेर भन्दाखेरि चाहिँ प्राय अहिले तपाईँ बच्चा नभएको हरेकलाई सोध्नुहोस् होइन, म त प्रायलाई मलाई कस्तो रहर छ भन्दा पनि मलाई एकदम डर लाग्छ भनेकै म सुन्छु।
हजुर।
त्यो डर विभिन्न किसिमको, म आफै पनि मेरो बाबु म प्लान मैले जिन्दगी पनि सोचेको थिइनँ कि म कुनै दिन आमा बन्न तयार हुन्छु होला भनेर। साँच्चै भनेको मलाई यङ स्टेजदेखि नै, यङ एजदेखि नै होइन, त्यो फिजिकली त्यो उयो भन्दा पनि होइन, एक त मलाई त्यो जुन त्यो यो के भन्छ बर्थको प्रोसेस हुन्छ, त्यो प्रोसेस मलाई सम्झिँदै अत्यन्तै डर लाग्ने।
के को डर थियो?
त्यो प्रेग्नेन्सीमा जो प्रेग्नेन्ट महिलाको पेट हुन्छ त्यो पेट देख्यो भने पनि म एकदमै डराउने, किनकि उसलाई कति गाह्रो भएर त्यो मलाई किन किन त्यस्तो हुने कि, अनि यत्रो पेट लिएर अब उसले त त्यो बच्चालाई बाहिर निकाल्नुपर्छ, दुईवटा मात्रै उपाय छ, एउटा भजाइनल बर्थ हुनु पऱ्यो, एउटा सी सेक्सन हुनु पऱ्यो।
हजुर।
मेरो आजसम्म पनि अब भगवान्को कानमा नपरोस्, आजसम्म मलाई एउटा टाका पनि नलगाएको मान्छे म है। मलाई अब त्यो सी सेक्सन अपरेसन भनेको त मेरो लागि एकदमै डरलाग्दो, सम्झिँदै डरलाग्दो। अनि त्यो भजाइनल बर्थ त झन् सोच्दै एकदमै डर लाग्थ्यो, त्यो पेन कति हुन्छ भनेर भन्नुहुन्छ नि व्यथा लाग्दा, त्यो अब दुइटा मात्रै उपाय छ, दुइटै आफूलाई अत्यन्तै गाह्रो लागेको छ भनेपछि म चाहिँ यो नाइ नाइ यो त म त सक्दिनँ होला, म कहिले पनि तयार हुँदिनँ भनेर। तर जब तपाईँलाई त्यो कुराको प्रायोरिटी थाहा हुँदो रहेछ, भ्याल्यु थाहा हुँदो रहेछ, तपाईँ यसरी तयार हुनुहुँदो रहेछ कि मैले त्यो प्रेग्नेन्सीभरि कहिले पनि अब यो बच्चालाई मैले जन्म दिनुपर्छ अनि मलाई पीडा हुन्छ भनेर मैले सोच्दै सोचिनँ, कसैले पनि सोच्नुहुन्न होला। अनि त्यही भएको भएर चाहिँ त्यो कुरामा चाहिँ अब करियरको हिसाबले पनि कस्तो थियो भने मलाई यो विषय चाहिँ कस्तो भने हाम्रो बिहा भएको अब यो ठ्याक्कै यो माघमा 6 वर्ष पुरा हुन्छ अनि यति वर्ष भइसक्यो। अब एउटा उमेर, सर्टन उमेर हुन त आफ्नो एकदमै इन्डिभिजुअल आफ्नो राइट्स आफ्नो डिसिजनको कुरा हो, तपाईँ कहिले बच्चा पाउनुहुन्छ अथवा कोहीले नपाउने चाहना पनि राख्न सक्छ, एकदम म त रेस्पेक्ट त्यो कुरामा, किनभने उहाँको शरीर उहाँको इच्छा होइन। तर मेरो केसमा चाहिँ के थियो भने हामीलाई चाहिँ होइन चाहिन्छ भन्ने जस्तो भइसकेको थियो। चाहिन्छ नै भन्ने त्यो कसैको करकापले होइन कि मलाई चाहिँ हामी दुईजना अब हामी एकअर्कामा एकदमै हाम्रो माया छ थियो होइन। अनि त्यसपछि चाहिँ कस्तो हुँदो रहेछ भने हामी दुईजनाको बच्चा चाहिँ कस्तो हुन्छ होला भन्ने त्यो एकदम त्यो पनि क्युरियोसिटी हुँदो रहेछ एउटा टाइमपछि।
हजुर।
त्यो भएपछि चाहिँ अनि होइन अब पाउने, अब किन धेरै कुरिराख्नु होइन, अब काम भने त मैले चाहिँ त्यसरी नै भनेको थिएँ कि काम भनेको अब हाम्रो रिटायर नहुने काम हो भनेको हामी जीवनभरि नै हामी यो फिल्डको लागि सङ्घर्षरत नै हो, हामी कहिले पनि त्यो सेटल्ड भन्ने हुँदैन जस्तो लाग्छ यहाँ। अनि म सङ्घर्षरत नै हुन्छु। अब भोलिको दिनमा अब काम पाउने भनेको फेरि मेरो परिचय जुन बनेको छ त्यसमा अब एकदमै अब हुन्छ नि एकदम फिगर ओरिएन्टेड पनि होइन मेरो काम। अनि त्यो भएको भएर चाहिँ मलाई अब काम त पाउँछु होला जस्तो पनि थियो। अनि एउटा टाइमसम्म ब्रेक भयो भने म जे जे आउँछ त्यसलाई स्वीकार गर्छु, मैले त्यति धेरै पनि सोचिनँ। मलाई त्यो फिजिकली म चेन्ज आउँछ भन्ने कुरामा म एकदमै त्यो कुरामा एक्सेप्ट मेरो थियो, किनभने मेरो स्ट्रेच मार्क्सहरू अलरेडी नै म टिन एजमा नै मेरो स्ट्रेच मार्क्सहरू अलरेडी नै मेरो थियो, यस्तो खुट्टाहरूतिर थाइहरूतिर होइन, मेरो पेटमा पनि हुन्छ भन्ने कुरामा मलाई एकदम त्यो मलाई त्यो केही कुराको पनि डरै भएन क्या। ठिक छ जे जे होला देखा जाएगा, अब त्यसलाई रोकथाम गर्न अथवा त्यसलाई कम गर्न मेरो तर्फबाट म जे गर्न सक्छु गर्छु, तर त्यत्रो मैले बिगेस्ट चेन्ज मेरो लाइफमा आइरहेछ भने मैले कहिले पनि यहाँ एक्जिस्टै नगरेको मान्छेलाई यो धरतीमा ल्याइरहेको छु भनेपछि त्यसको मेरो केही केही यो हुन्छ होइन। धरती पनि त त्यस्तै हुन्छ नि त होइन, पानी पर्दाखेरि बाढी आउँछ होइन, सुक्खा लाग्दा चरचरी चिरा पर्छ होइन, मेरो शरीर हो, त्यसमा परिवर्तन आउँछ, म त्यसलाई स्वीकार गर्न तयारै थिएँ।
ओके। लक्ष्मीजीले बिचमा जोड्नुभयो, एउटा करियरको भाषा बोल्नुभयो होइन, अर्को भन्नुभयो यहाँले मेरो जुन परिचय बनेको छ त्यसलाई चाहिँ मेरो सन्तान जन्मिए पश्चात मेरो शरीर शारीरिक बनावट अलिकता चेन्ज भए पनि त्यसले असर पार्दैन होइन।
हजुर हजुर हजुर
यहाँको परिचय बनेको छ साइड हिरोइन भनौँ न, अथवा हिरोइनको साथी अथवा क्यारेक्टरमा बढी काम गर्नुहुन्छ।
कलाकार आर्टिस्ट
कुनै एउटा फिल्म मेकरले हिरोइनको साथीको लागि यहाँलाई अडिसनमा बोलाउँदाखेरि हिरोइनको साथी नि यस्तै नराम्री भनेर डायलग पनि मार्नुभयो अरे।
हजुर एउटा समय, हजुर हजुर एउटा समय
यो अनुभव सेयर गर्नुहोस् न।
धेरै अगाडि, म त्यति बेला म कति धेरै अगाडि, यो त सुरुवातमै 15-16 वर्ष अगाडि, 16 वर्ष जस्तो अगाडि, 15-16 वर्ष जस्तो अगाडि जब म यता थिएटरै आइसकेको थिइनँ, अनि हाम्रो सुमिना घिमिरे उहाँको साथी पनि के भन्नु त्यस्तो इस्टाब्लिस हुने पनि होइन कि दुई सिन जस्तो थियो, एक सिन चाहिँ भेटेर त्यो कतै जाऊ भनेर भन्नुपर्ने, अनि अर्को सिन सँगै गइराखेको जस्तो टाइपको मात्रै थियो।
हजुर।
अनि त्यो सिनको लागि म त फेरि गर्दिनँ भने सुरुमा चाहिँ है, तर फेरि अनि गरौँ गरौँ भनेर भन्दाखेरि चाहिँ अनि जाँदाखेरि चाहिँ अनि हिरोइनको साथी भनेको अब डिरेक्टली अब यस्तो नराम्री भन्नु भएन कि, तर उहाँले मैले बुझिहालेँ कि हिरोइनको साथी भने को लिएर आएको भन्ने टाइपको त्यस्तो हुन्छ नि।
हजुर।
अनि उहाँलाई गरेर अनि अर्को एकजना चाहिँ ब्याकअपमा यसो खोज्दै गर्नु भन्ने खालको भन्नुभएको थियो। अनि उहाँले चाहिँ अनि होइन स्क्रिनमा चाहिँ राम्रो देखिन्छ भनेर भनेपछि अनि अब एकचोटि एउटा फोटो मेकअप गरेर फोटो खिचेर ल्याऊ अनि अर्को चाहिँ स्ट्यान्ड बाई राख भनेर भन्नुभएको थियो। त्यस्तो दिन पनि थियो।
है?
यस्तो डार्क स्किनलाई मान्छेले, मेरो स्किन टोन अलि डाउन टोन छ होइन, अलि ब्राउन टोन छ, अनि त्यसले फेरि अहिले त बरु खोइ किन कसरी हो कुनै आफै अलिकति बरु ब्राइट हुँदै गएको। एउटा टाइममा चाहिँ म अलिकति डार्क, त्यति बेलामा यस्तो नि त स्किन केयर भन्ने के, सन ब्लक भन्ने के, जहाँ पनि दौड्या छ होइन, त्यत्तिकै
के? अनि त्यो सँगसँगै एउटा कस्तो भाष्य पनि पैदा थियो भने त्यति बेला हिरो अथवा हिरोइन भनेको चाहिँ यस्तो हुनुपर्छ क्या, हुनुपर्छ।
गोरो हुनुपर्छ, पातलो हुनुपर्छ होइन। म त्यति बेलै अब त्यत्रो त्यो उमेरमै टिनेजमै म अलिक चबी खालको अनि अलिक डार्क स्किन अनि त्यो पानी सानी नखाने भएर अनुहारभरि केही के के आएको त्यस्तो खालको थियो। अनि उहाँले भन्नुभएको थियो त्यस्तो, किनभने झट्टै हेर्दाखेरि चाहिँ अब त्यो उहाँलाई अब त्यो गुड लुकिङ लागेन अथवा उहाँले एउटा क्यारेक्टर पात्र जस्तो सोच्नु भएको थियो, डिरेक्टरको दिमागमा एउटा हुन्छ कि उहाँको साथी लगभग यस्तो भनेर, त्योसँग म्याच हुन गएन। फेरि पछि मेकअप गरेपछि फेरि अप्रुभ गर्नुभयो, मैले त्यो गरे पनि छु त्यो फिल्म।
हजुर, ठ्याक्कै यहाँको भाषामा भन्नुपर्दाखेरि चाहिँ अथवा एउटा हिरो अथवा हिरोइनको परिभाषा चाहिँ कसरी दिनुहुन्छ त?
खासमा चाहिँ हिरो हिरोइन अब हामीले यतातिर जीवनतिर आएर हेऱ्यो भने मेरो जिन्दगीको म हिरोइन, तपाईँ मेरो जहिले पनि सहायक अभिनेत्री चरित्र होइन, मेरो हिरो जीवन भट्टराई होइन, अब अरू अरू यताउता भएकोहरू सबै मेरो सहायक अभिनेता अभिनेत्री होइन।
हो। हो।
अब हजुरको लागि हजुर हिरोइन होइन, अब म सहायक अभिनेत्री। अब चरित्रमा आउँदा तपाईँको अब यता फिल्मतिर हेर्नुहुन्छ भनेदेखि चाहिँ अब हामीले जीवन अहिले किन यो जस्तो खालको चलचित्र चलिरहेछ, जस्तो खालकोलाई हिरो हिरोइनलाई पनि स्वीकार गरिराख्नु भएको छ, त्यो चाहिँ जीवन त भएर, जीवनसँग नजिक भएर जो पनि हिरो हुनसक्छ। किनकि मेरो लागि त म हिरोइन, हजुरको लागि हजुर हिरोइन भनेपछि त अब यहाँ राम्री कोही मतलब भनेको समाजले तोकिदिएको एउटा फिचर मापदण्ड पुरा हुने कोही आउनुभयो भने मेरो जिन्दगीको उहाँ हिरोइन हुनुहुन्न नि त खास त।
हिरोइनको मापदण्ड।
अब यो अहिलेको पछिल्लो परिस्थितिमा चाहिँ त्यो कुराहरू लागू भइरहेको छ चलचित्रमा कि मूलधारमा जसको अनुरूप कथा बग्छ, खास चाहिँ जसको वरिपरि कथा घुम्छ त्यो फिल्मको हिरो ऊ। अब चाहे उसको जस्तो सुकै स्वरूप हुनसक्छ, रङ जस्तो सुकै हुनसक्छ, भाषा शैली जस्तो सुकै हुनसक्छ। पहिलाको हिसाबले हेऱ्यो भने चाहिँ अब साँच्चीकै भन्नुपर्दाखेरि जसको वरिपरि चरित्र घुमेको छ उहाँ अलिकति देख्नमा समाजले त्यो मापदण्ड गरिदिएको भन्दा बाहिरको खालको स्वरूप भयो र साइड गर्ने चरित्र गर्ने चाहिँ उहाँ चाहिँ अलि राम्री अथवा राम्रो भयो भने त्यसलाई नदिएर किन यसलाई दिया होला भन्ने टाइपको हुन्थ्यो नि त पहिला चाहिँ। अहिलेको दर्शकहरू त्यस्तो हुन्न, त्यही भएर अहिले चाहिँ जसको वरिपरि कथा घुम्छ उहाँ नै हिरो, उहाँ नै हिरोइन मेरो लागि चाहिँ।
लगभग 1.5 दशक भइसक्यो यहाँ कलाकारिता क्षेत्रमा, होइन?
हजुर, लगभग हजुर।
यहाँको कलाको एकदमै तारिफ हुन्छ, यहाँले गर्नुभएको अभिनय एकदमै तारिफ गर्छन् सबैले, होइन? अथवा यो क्यारेक्टर चाहिँ लक्ष्मीजीले चाहिँ न्याय गर्न सक्छ है भनेर खोजी खोजी आउनुहुन्छ, होइन? तर पनि मुख्य पात्रमा लक्ष्मी बर्देवा किन आउन नसकेको?
मैले पछिल्लो समय गरेको चलचित्रहरू सबै मुख्य अभिनेत्रीकै रूपमा गरेको छु र मलाई सहायक अभिनेत्री हुनुमा पनि त्यस्तो मलाई केही पनि छैन, त्यो मलाई नराम्रो लाग्ने केही पनि छैन। किनकि मेरो लागि मैले अघि भने नि त्यो सहायक चरित्र त्यहाँ भए पनि निर्वाह गरे पनि मेरो लागि त्यो चलचित्रको लागि पनि म मेरो लागि मेन क्यारेक्टर हुन्छ नि। किनभने त्यसको कथा वरिपरि कसको वरिपरि घुम्छलाई मैले स्वीकार गर्न सकेपछि म चाहे सहायक हुँ चाहे उयो हुँ, मैले आफ्नो कर्तव्य राम्रोसँग निर्वाह गर्ने हो, मेरो लागि त्यही नै ठुलो कुरा हो। त्यही भएर हुन चाहिँ छ, मैले पछिल्लो समय गरेको विच्छेद, अनन्त अनि शक्ति, हामी तिन भाइ चलचित्रहरू कुनै अब सबै हलमा लाग्ने तयारी हुँदैछ, केही प्राविधिक कारणवश रोकिराखेको स्थिति छ, आउँछ बिस्तारै हेर्न पाइन्छ। अब यता भिडियोतिर त अब त्यतातिर त अब भइ नै हाल्यो, त्यतातिर भइ नै हालेको छ।
छँदैन।
त्यही भएर त्यस्तो मलाई त्यो अब त्यस्तो मलाई त्यो जति गरेँ मैले सहायक चरित्र गरेँ त्यसमा पनि मैले ओहो मैले यसमा चाहिँ लिड गर्न पाएँ भने चाहिँ मलाई कहिले कतै पनि भएन, त्यो कुरामा मलाई त्यस्तो उयो छैन। बिस्तारै जसलाई जस्तो चरित्रमा उहाँहरूले मलाई देख्नुहुन्छ त्यस्तोमा बोलाउनुहुन्छ, त्यो कुरामा मलाई मेरो कामै यही हो, मैले सानो गरेँ नि ठुलो गरेँ, ठुलो गर्न पाएँ भने आफूलाई एउटा अलिकति अर्को खुड्किला टेकिन्थ्यो, करियरले अर्को एउटा स्टेप लिन्थ्यो भन्ने त डेफिनेटली त्यो हरेक कलाकारलाई हुन्छ होइन।
हो।
तर मलाई त्यो गर्दै जाँदाखेरि पनि मैले अघि पनि भनेँ नि, म कहिले पनि रिटायर नहुने फिल्डमा छु। पछिल्लो समयको पूर्णबहादुरको सारङ्गी विजय बराल दाई जो चरित्र अभिनेता हुनुहुन्छ, उहाँको उमेरभन्दा एउटा उमेर पार पछिको पनि देखाइएको छ होइन, अगाडिको पनि देखाएको छ।
हो।
त्यो चरित्रमा उहाँको जति हाई हाई भयो होइन, किन उहाँलाई अब भोलि उहाँ 20 वर्षमा किन हिरो बनेर खेल्नु पर्यो त? किन चलचित्र कस्तो आउँछ, चरित्र कस्तो आउँछ र एउटा कलाकारले कतिको इमान्दारितापूर्वक त्यसलाई निर्वाह गर्न सक्छ भन्ने कुराले नै फरक पार्छ।
हो।
यसको एउटा सर्टेन एज, मैले अघि नै बारम्बार दोहोऱ्याएको एउटा रिटायर नहुने फेजमा छौँ भनेर भनेको चाहिँ तपाईँको पहिलाको जस्तो छैन, अहिले धेरै परिवर्तन भइसकेको छ चलचित्र यो क्षेत्र। त्यही भएको भएर कसैले आफ्नो एज लिमिट तोक्नु यस अहिलेको समयमा चाहिँ तोकिँदैन जस्तो लाग्छ मलाई।
जसरी यहाँले विजय बरालको उदाहरण दिनुभयो नि, फेरि यहाँहरूको लगभग लगभग ब्याकग्राउन्ड पनि त्यस्तै छैन, थिएटर आर्टिस्ट नै हुनुहुन्छ दुवैजना होइन, सँगसँगै फिल्मका अन्य पात्रहरूमा देखिँदै आउनुभएको विजय बरालजी पनि, लक्ष्मीजी पनि होइन, थुप्रै फिल्महरू खेलिसक्नुभएको, तर एकाध नोटिस मात्रै भएको क्या लिड अथवा जसरी हामीले अहिले तारिफ गर्छौँ नि विजय बराल वाह वाही छ नि, त्यो आउँदै नआएको पहिला, अहिले चाहिँ आयो होइन। त्यस्तै कुन समय होला जहाँ हामी लक्ष्मी बर्देवालाई विजय बराल जस्तै देख्न पाउँछौँ?
त्यो भविष्य त अन्यल छ नि, भविष्य त म कसरी भन्न सक्छु होइन।
अर्को सोधेँ नि त मैले, लक्ष्मी बर्देवा कुनै समय विजय बराल बन्न सक्छिन्?
हजुर, अब त्यो मलाई थाहा नै छैन। म त जहिले पनि त्यो कुरामा विश्वास गरेर चाहिँ हिँड्ने हो नि। हिजो आज नलेखिएको इतिहास कोरिएको छ विजय दाईको नाममा भने भोलि जे नै हुनसक्छ।
हो।
एउटा समय होइन, दाई पनि त जस्तै कबड्डी दाईको एकदमै, दाईले गरेको हरेक कामहरूमा दाईको काम अप्रिसिएट भएको छ नि त। तर यो काममा किन विशेष गरी वाह वाह जताततै फिल्ममा अरू पनि 30 जना कलाकार थिए होलान् होइन, तर पनि ओहो विजय बराल विजय बराल विजय किन भएको छ होइन? त्यो किनभने सही समय आयो, उहाँले पहिलो चलचित्र गर्नुभएको होइन नि, उहाँको त्यो कबड्डी गरिसकेपछि पनि नाम पनि छ अलिकति, अब के छ के छ जस्तो त्यो अन्यलतामा पनि कति वर्ष उहाँ बिताउनु भयो होइन। पहिलो कबड्डी आएको त दसौँ वर्ष भइसक्यो होइन, त्यो कति वर्ष बिताउनु भयो होला। उहाँलाई पनि थाहा थिएन कि यो चलचित्र यस्तो हुन्छ भनेर। हामी यो पूर्णबहादुरको सारङ्गी पनि उहाँले काम त त्यही नै गर्नुभएको हुन्थ्यो, यो दर्शक समक्ष यत्तिको नभएको भए पनि काम त विजय बरालले त्यति नै गरेको हुन्थ्यो, गर्नुभएको हुन्थ्यो होइन।
हजुर।
तर उहाँको कामको यति तारिफ हुँदैन थियो भनेको कति तपाईँको कुन बेलामा अब त्यो दर्शकहरू समक्ष पुग्छ होइन। उहाँको हरेक कामहरू त्यत्तिकै छन्, तर किन आज यो कामलाई धेरै उयो गर्यो भने त दर्शक समक्ष धेरै पुग्यो होइन, अनि त्यही भएर वाह वाह भयो। त्यही भएर मलाई पनि थाहा छैन, उहाँलाई पनि थाहा थिएन। उहाँले पनि 2024 को यति महिनामा यति गते मेरो यो हुन्छ भनेर उहाँलाई पक्कै पनि थाहा थिएन क्या।
हजुर।
आश थियो, मैले यो काम राम्रो गरेको छु, राम्रो भइदिए हुन्थ्यो भन्ने चाहना हुन्छ। मेरो पनि त्यस्तै।
एउटा कलाकारको लागि लक भन्छ नि, भाग्य भन्छ नि, कर्म अथवा भाग्य दुवैले साथ दिनुपर्ने रहेछ, अथवा एउटा कलाकारको लागि लकको महत्त्व कतिको रहन्छ?
हजुर, धेरै हदसम्म, किनभने त्यो मिल्नु पर्दो रहेछ क्या, समय मिल्नु भनेकै लक त हो नि, सबै कुरा मिलेर आउनु भनेको।
किनभने अघि हामीले भन्यौँ नि, काम त उहाँले पहिलादेखि गर्दै आएको हो नि त, क्यारेक्टर पनि न्याय गरेकै हो, त्यही अनुसार फिल्म हिट छन् होइन, फिल्म हिट छन् अनि पक्कै पनि क्यारेक्टर पनि त बलियो पाएको हो नि त होइन।
हजुर, गरिराख्नु भएको थियो। हो हो, गरेको, हो हो, नो, हो हो
तर अहिले आएर भन्नु अहिलेको सबैभन्दा धेरै रेकर्ड तोड्ने फिल्म बनेको छ पूर्णबहादुरको सारङ्गी।
हो, सारङ्गी,
विजय बरालको पारिश्रमिकलाई लिएर भए पनि अहिले पहिलाको पारिश्रमिकभन्दा तेब्बर उहाँको पारिश्रमिक तोकिएको छ।
त्यो डिजर्भ हो,
भनेको त काम त त्यति बेला नै गर्नुभएको, अहिले पनि गर्नुभएको, त्यहाँ कतै लक पनि लागेको हो?
गर्नुभएको हो, हो हो। समय मिलेपछि उहाँको मेहनत, उहाँले जुन त्यसलाई 100% एफोर्ट दिनुभएको थियो नि, त्यो एफोर्ट सबैजनाको त्यो आफ्नो इनर्जी, त्यो धेरै कुरा क्या, लक पनि मिल्नुपर्छ, सबै कुरा मिल्नुपर्छ। तर उहाँले यो सेन्ट्रल क्यारेक्टर पाउनु नै होइन, धेरै कुराले धेरै कुराको तारतम्य मिलेको छ नि त। तारतम्य मिल्नु भनेको लक नभइकन मिल्दैन। त्यही भएर त्यो लक पनि महत्त्वपूर्ण हुन्छ। लक मिल्नु भनेको त्यो समय मिल्नु हो, समयभन्दा अघि र समयभन्दा पछि त केही नै हुन्न।
हजुर। अहिले पछिल्लो समयको फिल्म मेकरहरू पनि बुझ्ने हुनुभएको अनि अलिकति योग्य छान्ने हुनुभएको अथवा होइन यही फिल्डलाई नै बुझेको कलाकार चाहिन्छ, बाहिरी आवरण होइन, उसको चाहिँ अभिनय हेर्नु पर्यो, लुक्स होइन भनेर मेकरहरूले पनि थिएटर आर्टिस्टहरूलाई अलिक प्राथमिकतामा राखिदिएको कारण पनि पछिल्लो समयका फिल्महरू राम्रा बन्ने होइन, कलाकारहरू जो थिएटर आर्टिस्टहरू हुनुहुन्छ उहाँहरू अगाडि आउने यो अवस्था मिलेको हो।
यो त्यो त विश्वास गर्ने कस्तो भयो भने एउटा खासमा त लुटले हो नि यो बाटो खोलेको खासमा त होइन।
हो।
त्यति बेलामा जब झन्डै झन्डै सङ्कटकाल, फिल्म क्षेत्रमा सङ्कटकाल लाग्ने घोषणा हुन थालिसकेको थियो, अनि त्यो फिल्मले माहौलै परिवर्तन गरिदियो। अनि त्यहाँ भएका अधिकांश चरित्रहरू, अभिनेताहरू चाहिँ, अभिनेत्रीहरू चाहिँ थिएटरको हुनुहुन्थ्यो, अभिनेता भनौँ न विशेष गरी अभिनेत्री त अब एकजना मात्रै हुनुहुन्थ्यो होइन, हुनुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि एउटा कस्तो भयो भने त्यो विश्वासको मत जिते जस्तो भयो क्या। त्यो धेरै धेरैजना थिएटरको हुँदा र उहाँहरूले आफूले आफूलाई प्रमाणित गर्न सक्ने हुँदाखेरि चाहिँ त्यसकै डोरीले आजसम्म यहाँ तानेर ल्याइरहेको हो है। त्यसमा सम्भवतः दाईहरू थिएटरको नहुनु भएको भएर अरूले नै प्रमाणित गर्नुभएको भए फेरि त्यस्तै खालको माहौल बन्थ्यो। उहाँहरूले खनिदिएको जगमा हामी इँटा थप्दै मात्रै गइरहेको हो होइन। त्यो भएपछि अनि एउटा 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 माहौल बन्यो कि थिएटरकोहरूको अभिनय राम्रो हुन्छ भनेर। अनि पढेको पढेको भएर त्यो पनि केही हदसम्म हो। फेरि सबै थिएटरकोले मात्रै खतरा गर्छ, अरू बाहिरकोले चाहिँ गर्दै गर्नुहुन्न भन्ने कुरामा चाहिँ म चाहिँ विश्वास गर्दिनँ।
हजुर।
तर कस्तो चाहिँ हुन्छ भने उहाँले जसले राम्रै गर्नुहुन्छ उहाँले पनि सर्टन टाइम ट्रेनिङ लिनुभयो भने अझ निखारिने चाहिँ उहाँहरूको पनि निखारिएको चाहिँ देखिन्छ। त्यो चाहिँ फेरि फरक बाटो भयो। अनि मेकरले विश्वास त्यसरी गर्नुभएको हो र जसले जसरी विश्वास गर्नुभएको छ त्यसलाई केही हदसम्म प्रमाणित गर्दै लग्दाखेरि चाहिँ झन् यो बाटो अलिकति लामो भएको चाहिँ हो।
अब अलिकति म्युजिक भिडियोतर्फ आउँ जस्तो लाग्यो मलाई फिल्मबाट है।
हुन्छ हुन्छ
म्युजिक भिडियो खेल्दा खेल्दै निर्देशक हुनुभएको छ होइन, सहज छ महिला निर्देशक बन्नलाई?
हजुर। मलाई मेरो टिममा काम गर्दाखेरि चाहिँ एकदमै सहज छ, तर बाहिर स्वीकारोक्तिको कुरा गर्दाखेरि चाहिँ त्यति सहज छैन। त्यो अस्ति अघि हजुरले भन्नुभएको थियो नि, जस्तै निर्देशक पनि लेखौँ भन्दा होइन मैले कलाकारै म प्रिफर गर्छु भन्दाखेरि होइन के भन्छ निर्देशक त त्यो त अरूले दिन खोज्दैन, आफूले त कन्जुसाइ गर्नु हुँदैन भन्ने कुरा जुन गर्नुभएको थियो नि, हो त्यो दिन नखोज्ने माहौल चाहिँ छ। अब त्यो काम गर्दाखेरि पनि कस्तो मैले कति ठाउँमा सुनेको हुन्छु क्या, त्यो कुरामा चाहिँ नराम्रो लाग्छ कि महिलाको बौद्धिकतामाथि कति धेरै प्रश्न उठ्छ भनेर चाहिँ क्या।
हजुर। हो।
महिला बौद्धिक छन् भनेर विश्वास गर्ने समाजलाई धेरै गाह्रो छ क्या अहिलेसम्म पनि। अनि कस्तो हुन्छ भने अब चाहिँ जीवनजी र म मिलेरै गरेर हुन्छौँ, तर इनिसियल धेरै जस्तो चाहिँ अब त्यो म आफूले आफूले गरेको काममा मैले म पाएँ भन्न खोजेको होइन, त उहाँले पनि त्यो कुरालाई स्वीकार गर्नुहुन्छ कि पहिला सुरु गीत आउँदादेखि त्यो कन्सेप्ट बनाउनुदेखि स्क्रिप्ट लेख्नेदेखि लिएर धेरै कामहरू ममा निर्भर भएर हुन्छ। एडिटमा जान्जेलसम्म, त्यसको एक्जिक्युसन लास्टको त्यो पूर्ण रूप लिन्जेलसम्म पनि मैले इनिसिएसन नलिकन त्यो हुँदैन। तर फेरि अब त्यो कुरालाई विश्वास गर्न चाहिँ मान्छेलाई कस्तो भने मेरो नाम अगाडि आउँछ, लक्ष्मी बर्देवा जीवन भट्टराई त्यसरी आउँछ निर्देशकमा, तर मान्छेलाई के लाग्छ भने चाहिँ लाग्दो रहेछ धेरै, मैले सुनेको छु।
हजुर।
फेरि कतिले एकदम जसले मलाई नजिकबाट चिन्नु भएको छ उहाँहरूलाई थाहा छ, फेरि यसमा केही छैन, जसले अब टाढाटाढाबाट त्यस्तो थाहा हुँदैन। अनि उहाँहरूलाई चाहिँ कस्तो लाग्दो रहेछ भने अब जीवनले सबै गर्छ अनि म चाहिँ अनि लक लाग्छ भनेर चाहिँ मेरो नाम राख्यो भन्ने टाइपको छैन, जुन चाहिँ एकदमै होइन।
नाम मात्रै झुन्ड्याइदियो। ओहो।
अनि त्यो कुरामा चाहिँ त्यस्तो त्यस्तो कुराहरू बौद्धिकतामा प्रश्न उठेको देख्दाखेरि त्यो चाहिँ मलाई अलिकति ए भनेको अझै पनि समाजले स्वीकार गर्न सक्दैन, महिला पनि बौद्धिक छन् भनेर, जेल पनि सहुला मेरो कन्सेप्ट हो पूर्णतया भनेर मान्छेलाई अब स्वीकार गर्न गाह्रो देख्छु होइन। अब यो माहौल छ।
यो चाहिँ किन हुन्छ भन्ने कुरा के एउटा महिलाको पदलाई स्वीकार्नै नसक्ने होइन, उसको क्षमतालाई पत्याउनै नसक्ने, अनि उसले दिएको अर्डर भनौँ अथवा उसले काम लगाउँदाखेरि मान्दै नमानिदिने होइन, यो किन हुन्छ आज पनि क्या महिलाको क्षमतामा प्रश्नवाचक चिन्ह, उसको हुन्छ नि पदलाई स्वीकार्न किन गाह्रो, यो किन हुन्छ?
गाह्रो। अब यो हाम्रो यो सामाजिक यो पृष्ठभूमि के हामी जुन समाजमा बसिरहेछौँ, हामी कसरी हाम्रो ग्रोथ भइरहेछ होइन, हामी कसरी बाँचेर आयौँ होइन, हामीले घरमा के देख्यौँ होइन, समाज कसरी, समाजको यो स्तम्भ जुन छ यो कसरी स्थापना भएको छ होइन, त्यो कुराहरूले फरक पार्छ। अब यहाँ एक त अब त्यो फेरि म अरूलाई मात्रै भन्दिनँ क्या, मै पनि कुनै काम कस्तो मैले एउटा मलाई एकदमै मन परेको चलचित्र हेरेँ अनि त्यो चलचित्रको मैले डिरेक्टरको नाम हेर्दाखेरि मैले महिला पाएँ भने म खुसी सँगसँगै अचम्मित पनि हुने रहेछु क्या एट the same time म पनि के होइन, ओहो यस्तो ओ केटी रहेछ नि त कस्तो राम्रो, साइकोलोजीलाई मैले बिलिभ गर्न सकेँ होइन, तर खुसी त लाग्यो, फेरि सँगसँगै मलाई होइन भने त फल्ना रहेछ नि भनेर भन्ने भन्दा नि फल्ना पो रहेछ है भनेपछि त त्यो पो र पछाडिको हैले त अचम्मित पनि तुल्यायो नि त होइन।
हजुर। पत्याउनु भएन।
किन त्यो भएँ त म, किन मलाई सामान्य, म आफैलाई सामान्य लिन किन गाह्रो भयो त भन्दाखेरि मैले भोगेर आएको त्यो पृष्ठभूमिले पनि असर पार्छ। हाम्रोमा त्यो प्र्याक्टिस छैन कि म आफै त केटी मान्छेले, महिलाले अलिकति ठुलो खालको भेहिकल चलाएर हिँडेको छ भने फर्केर हेर्छु, म आफैमा पनि त्यो मलाई खुसी लाग्छ फेरि एकदमै, म पनि गर्न सक्छु भनेर मैले इन्सपिरेसन पाउँछु, म मोटिभेट हुन्छु, तर फेरि पनि म फर्केर हेर्छु होइन।
हो। पत्यार लाग्दैन, दोहोऱ्याएर हेर्छौँ हामी फर्केर।
भनेको हामी बाँचेको त्यो नै त्यस्तै छ। अब म चाहिँ के भन्छु भने मैले अब हाम्रो जीवनजी र मेरो नि कुरा हुन्छ क्या, जस्तै म मेरो घरमा के छ, मेरो घरमा बच्चा जन्मेको छ, छोरा, उहाँको जेन्डर होइन, उहाँलाई मैले जसरी हुर्काउँछु उहाँको दिमागमा चाहिँ म त्यो कुरा नपारिकनै हुर्काउँछु, त्यो कुरालाई सहज लिएर हुर्काउँछु भनेको हाम्रो घरमा कुरा हुन्छ क्या। जस्तै मैले केही काम गरेँ भनेदेखि जीवनजीले एकदमै क्या, बाबुले अहिले त एकदमै सानो छ तर पनि उसले जब ऊ सानैदेखि त हो नि कुरा हुने होइन, अप्रिसिएट गर्ने होइन, एकदम ट्यालेन्ट छ तिमी म जस्तो होइन कि, उसले अहिले पनि क्या मामु जस्तो ट्यालेन्ट हुने है भनिरहेको हुन्छ क्या, किनभने उसको दिमागमा मामुहरू पनि ट्यालेन्ट हुन्छन् भन्ने त्यो भएपछि उसलाई त्यो असहज लाग्दैन।
हजुर।
पहिला हाम्रोमा त्यो भएन, हाम्रोमा घर धान्नुपर्छ, जिम्मेवारी लिनुपर्छ, के गर्नुपर्छ, फिजिकल कुरा त फरक कुरा भयो, तर बौद्धिक कुरामा पनि त्यो प्रश्न उठ्न थाल्यो क्या। हो, जीवनले जसरी जुरुक्कै एउटा 30 किलोको चामल उचाल्नुहुन्छ त्यो म उचाल्न नसकुला होइन, त्यस्तो त उहाँले पनि त मैले उहाँ मेरो बाबुलाई 9 महिनासम्म गर्भमा राखेँ, त्यो गर्न सक्नु भएन नि त होइन।
हो।
सबैको फरक फरक आफ्नो शारीरिक उयो हुन्छ र त्यसलाई स्वीकार गर्न सक्नु चाहिँ त्यो सामाजिक पृष्ठभूमिले गर्दा बनेको। अबको प्यारेन्ट्सहरूले चाहिँ सम्भवतः अबको एउटा समयपछि चाहिँ यो कुराहरू चाहिँ बिस्तारै घट्दै जान्छ होला।
महिला हो सक्षम छिन् होइन, तर अवसरको कमी छ है, अनि विश्वासको कमी छ अर्को कुरा होइन, यसले गर्न सक्छ है भनेर त्यो विश्वास गर्न नै सक्नुहुन्न होइन। घरमा खाना पकाउने महिला होइन, बाहिर होटलहरूमा गयो भने त्यहाँ महिलाहरू हुँदै हुँदैन, सेफ जति पनि सेफहरू हामी हेर्छौँ पुरुष पात्र होइन, सबैमा के महिलाहरूलाई यो क्षमता हुँदाहुँदै पनि अवसरको कमी यो चाहिँ किन हुन्छ?
हुँदैन हो। घर चाहिँ महिलाले चलाउनुपर्छ भन्ने जुन छ, अब बाहिर पनि गर्ने र घरमा पनि गर्नु त एकदम गाह्रो छ नि त होइन।
हो।
त्यसले गर्दाखेरि चाहिँ त्यो घरमा यो कुरामा म पनि एकचोटि अचम्मित परेको थिएँ। हजुरले जुन निकाल्नुभयो घरमा त कुनै प्राय कुनै नभनौँ, फेरि हाम्रो चाहिँ घरमा चाहिँ मेरो र जीवनजीको चाहिँ हामी किचनमा बराबरै जस्तो हो। मेरो सुत्केरीमा मलाई सुत्केरी नै मेरो प्रेग्नेन्सी टाइम न जहिले भनौँ म आफू पनि हुन त मलाई त्यस्तो गाह्रो भएन र म आफू पनि गर्थेँ, तर किचन उहाँले नै गरेर मलाई तङ्ग्र्याउनु भएको क्या, उहाँले खानिदिएर भनौँ न होइन, सबै उहाँले गर्नुहुन्छ, एकदम त्यो उहाँलाई मन लाग्छ त्यो कुरा होइन। घरमा मेरै घरमा कोही आउनुभयो भने ज्वाइँलाई के काम लगाइरहेको अथवा के लगाएको होला त्यस्तो भन्नुहुन्छ होइन, भनिरहनु भएको हुन्छ। अब तर त्यही फेरि होटेलमा गयो भने हामी महिला सेफ देख्दैनौँ होइन, घरमा छोरा मान्छेले मिठो बनायो भने हामी अचम्म पर्छौँ, के अरे होटेलमा त फेरि मिठो भएन भने अचम्ममा पर्छौँ होइन।
देख्दैनौँ।
भनेको त्यो चाहिँ बाहिर गएर गर्नुपर्ने काम भएको भएर त्यहाँनिर उहाँहरूलाई त्यो अवसर दिइयो र त्यसलाई त्यो पनि त्यसमा पनि सेफमा किन अब मलाई चाहिँ जहाँसम्म लाग्छ नि किनभने त्यसमा इन्कम बढी हुन्छ होइन, अब कतिलाई इन्ट्रेस्ट पनि हुन्छ नि त, धेरैलाई त म त इन्ट्रेस्ट पनि देख्छु।
हो।
जस्तै जीवनजी यहाँ नहुनु भए भए माइट बी कतै सेफ भइरहनु हुन्थ्यो होला, उहाँलाई कुकिङमा एकदम इन्ट्रेस्ट छ होइन। अब घरमा चाहिँ त्यो घर चलाउनै पर्छ, अब तपाईँ होटेलमा काम गर्नुहोस् अनि त्यसपछि घरमा जानुहोस्, घरमा पनि पकाउनै पर्यो, गर्ने जुन एउटा छ नि एउटा त्यो महिलाले नै घर धान्नुपर्छ भनेर, त्यसले गर्दाखेरि चाहिँ बाहिरको अवसरहरूमा चाहिँ महिलाहरू घरमै गर्न सक्ने कुराहरूमा पनि इक्वली चाहिँ इन्भल्भ हुन नपाउनु भएको हो जस्तो लाग्छ।
अघिदेखि हामीले यति प्रसङ्ग जोडिरहँदा जीवनजीको नाम 10 पटकभन्दा बढी लिनुभयो यहाँले होइन।
ए हो,
आज सिट खाली पनि छ होइन, सम्भवतः दुवैजना आउने कुरा थियो, अब त्यो समय परिस्थिति अलि मिलेन होइन।
बाबुले गर्दाखेरि हजुर हजुर
अब लक्ष्मी बर्देवा भन्नासाथ जीवन भट्टराई जोडिहाल्छ, अनि लक्ष्मी बर्देवाको जहाँ अभिनयको कुराकानी हुन्छ त्यहाँ अन्तर्जातीय वैवाहिक बन्धन भनी जोडी नै हाल्छ है।
जीवन भट्टराई।
यो दुईजनाको वैवाहिक बन्धन जुन अन्तर्जातीय विवाह छ त्यो सहज रहेछ अथवा कठिन रहेछ? अन्तर्जातीय विवाह गर्नु फाइदा अथवा घाटा के रहेछ?
मलाई यो हाम्रै सन्दर्भमा कुरा गर्दा नि यो अन्तर्जातीय थियो अथवा जातीय थियो अथवा के थियोसँग हामीलाई सरोकारै भएन। म आज किन 10 पटक नाम लिइरहेको छु भने मेरो जुन चोइस थियो भनौँ न, उहाँलाई छान्ने जुन निर्णय थियो अथवा उहाँले मलाई छान्ने जुन निर्णय थियो, त्यो निर्णयमा हामी आजसम्म 10औँ वर्ष 12औँ वर्ष भइसक्यो हामी सम्बन्धमा रहेको। आजसम्म हामी हुन त धेरै लामो जिन्दगी छ होइन, सम्झिँदा फेरि छोटो पनि छ, यो 10-12 वर्ष मलाई केही जस्तो पनि लागेको छैन।
आजसम्म हामीले एक पल पनि मैले यो मान्छेलाई जान दिएको भए पनि हुने रहेछ भन्ने हामीलाई एक पल पनि लागेको छैन क्या। म त झन् बारम्बार हाम्रो दुईजनाको चाहिँ एकदमै कुरा हुन्छ, उहाँ पनि भन्नुहुन्छ धन्न मैले यो निर्णय लिएछु, धन्न, किनकि आज मेरो जीवन यतिको सहज हुनुमा आफ्नो पार्टनर राम्रो परेन भनेदेखि त्योभन्दा मान्छेलाई नरकीय जीवन के हुनसक्छ होला र, होइन?
हजुर।
पल पल त्यो मर्नुपर्छ होइन। यो म यति आज बाबुलाई हेरिदिइरहनु भएको छ होइन, घरमा कोही पनि छैन, हामी दुईजना मात्रै छौँ होइन, तिमी जाऊ गर, अथवा मेरो केही काम आयो भने पनि होइन जानुपर्छ गर्नुपर्छ भनेर यस्तो हुँदैन थियो होला सायद होइन। यो मेरो डिसिजनप्रति मैले घाटा नाफा भन्दा पनि मेरो लागि त नाफै नाफा, तर म फेरि अरूको ग्यारेन्टी लिन सक्दिनँ।
हजुर।
यो अन्तर्जातीय र जातीयले फरक परेन, यो नितान्त व्यक्तिगत कुरा हो। तपाईँ कस्तो व्यक्तिलाई जीवनसाथी बनाउन चाहनुहुन्छ, कस्तो व्यक्तिलाई जीवनसाथी छान्दै हुनुहुन्छ, त्यसले फरक पार्ने कुरा हो। मेरो लागि यो नाफै नाफा भयो, तर म अन्तर्जातीय बिहे गर्नुहोस् नाफै नाफा हुन्छ म कदापि भन्दिनँ।
होइन, अर्को हिसाबले जस्तो दुई समुदाय बिचको वैवाहिक बन्धनमा दुई कल्चर बाँडिन्छन्, दुई कल्चरको कला संस्कृतिहरू बुझ्न पाइन्छ त्यस हिसाबले।
हाम्रोमा त्यस्तो भएन, होइन हाम्रोमा त्यस्तो भएन, किनभने हामी यो चाहिँ आर्यन र मङ्गोलियन भए हुन सक्थ्यो होला। हामी त दुवैजना आर्यन समुदायको भएको भएर उही अप्पर कास्ट र लोवर कास्ट जस्तै मात्रै भएर त्यो भएर मात्रै गाह्रो, मतलब त्यस्तो त्यो कल्चरल हिसाबले चाहिँ हामीलाई गाह्रो भएन।
हजुर।
किनकि म जे जस्तो खालको सर्कलमा बाँचिरहेको उहाँको सर्कल त्योभन्दा धेरै छैन। हामी बिहानको सुरुवात मजाले टिन त्यो के भन्छ त्यो स्टिलको ग्लासमा भरि चिया खाएरै हुर्केको रहेछौँ होइन, एउटै खालको उयो भयो। जस्तै क्लास पनि लगभग लगभग उस्तै उस्तै जस्तो भएर भले मभन्दा उहाँ अलिकति सुखी परिवारमा त्यो आर्थिक स्थितिको हिसाबले अलिक सम्पन्नतामा हुर्किनु भयो, म चाहिँ अलि होइन, तर लगभग लगभग हाम्रो उस्तै नै पारिवारिक पृष्ठभूमि भएको भएर त्यो कल्चरल सांस्कृतिक हिसाबले हामीलाई गाह्रो हुने भएन।
यो दुई व्यक्तिको विवाह हुनु भनेको चाहिँ दुई आत्माको मिलन हुनु मात्रै होइन, दुई परिवारको सङ्गम स्थल पनि हो। यस हिसाबमा कता कता असफल भयो कि जस्तो लाग्छ?
उहाँहरूले जुन निर्णय मतलब जो यसको विपक्षमा हुनुहुन्छ होइन,
हजुर हजुर।
हुनुहुन्थ्यो, उहाँहरूको व्यक्तिगत धारणाले गर्दा उहाँहरू विपक्षमा हुनुभयो होइन, उहाँहरूको सोचले गर्दाखेरि उहाँहरू विपक्षमा हुनुभएको। त्यसको दुःख मैले के गर्न सक्छु त अब होइन, मैले गएर केही भन्न सक्दिनँ। त्यो उहाँहरूलाई जहिले लाग्छ, किनकि माहौल हाम्रो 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 लागि ढोका हाम्रो तर्फबाट जहिले पनि ढोका खुल्ला छ, म जहिले सम्मान गर्छु होइन, मेरो तर्फबाट गर्ने हाम्रो कर्तव्य जिम्मेवारी हामीलाई राम्रोसँग थाहा छ र त्यो कुरामा हामी सकभर हामी चुकेको छैनौँ जस्तो लाग्छ होइन। तर म चाहिँ के कुरामा पनि विश्वास गर्छु नि, अब के भायोलेन्ट हुने हिंसात्मक हुने कुरा हुँदैन। त्यहाँ गएर अब मलाई यस्तो गर्नुहोस् गर्नुहोस्, अब मलाई घर आउनु छ भनेर भएन होइन। उहाँहरूले त्यो कुरालाई जसरी डिल गर्न चाहनुहुन्छ त्यसमा म छोडिदिन्छु। अब त्यसमा मेरो सफलता र असफलताको मापन नै हुँदैन त्यो कुरालाई लिएर।
मैले व्यक्तिगत यहाँको परिवारमा गइनँ होइन, कुनै जमाना थियो कुवाको पानीमा छुवाछुत झल्किन्थ्यो, अब अहिले आएर त्यो अलिकता परिमार्जित भयो, तर त्यो जस्ता तस्तै छ। छुवाछुत जुन त्यो जातीय विभेद छ त्यो जस्ता तस्तै छ, मात्र परिमार्जित भएर के भएको छ, काठमाडौँको कोठा लिने सम्ममा पुगेको छ होइन। पहिला कुवामा पानी लिन पाइँदैन थियो, अहिले काठमाडौँको घरहरूमा कोठा लिन गाह्रो छ, आफ्नो परिचय लुकाउनुपर्छ। यहाँहरू पनि अब जस्तो नयाँ प्रेमीहरू हुनुहुन्छ भने अथवा वैवाहिक बन्धनमा बाँधिनु भएको छ होइन, दुई अन्तर्जातीय वैवाहिक बन्धनमा बाँधिनु भएको छ भने बसाइ सर्नुपर्ने पर्ने अवस्था, बाध्यता, नयाँ परिचय बनाएर बस्नुपर्ने बाध्यता होइन, आफ्नो परिचय गुमनाम बनाएर यो झन्झन बढिरहेको छ कि पछिल्लो समयमा। भन्न चाहिँ भनिन्छ हामी 21औँ शताब्दीमा छौँ, यतिौँ शताब्दीमा छौँ, हामी शैक्षिक हिसाबले पनि अगाडि बढिसकेका छौँ, शिक्षित छौँ भनिन्छ, आज पनि जातीय विभेद जस्ताको तस्तै। यो किन भइरहेछ?
किन भइरहेछ मसँग प्रश्न, म त झन् भोगिरहेको छु, मसँग उत्तरै छैन यसको। म भोग्ने हो, म पीडित हो, म पीडक होइन, त्यही भएर मलाई किन भइरहेछ थाहा छैन। यो अघि नै भने जस्तो सामाजिक पृष्ठभूमिले धेरै असर गर्छ होइन। जसले गर्नुभएको छैन उहाँहरूलाई के लाग्छ यो कतै पनि छैन होइन, जसले गर्नु भइरहेको छ त्यो पीडा दिइराख्नु भएको छ उहाँहरूलाई लाग्छ यो सुधारै हुने कुरा होइन, यो त्यसरी अड्किरहेको छ क्या। यसमा हामी जसले भोगेको छ उहाँहरूले पनि प्रष्ट रूपमा कुरा गर्न अन्कनाउने र जसले पीडा दिइरहनु भएको छ उहाँहरूलाई त्यो स्वीकार गर्न गाह्रो हुने, यही कारणहरू होला सम्भवतः।
यो शिक्षाले पनि यसलाई निर्मूल बनाउने होइन रहेछ।
अब शिक्षामा त शिक्षाले त भन्छ नि त, अब शिक्षाले त ल होला अब छुवाछुत गर्नु हुँदैन मात्रै भन्छ। अब के कस्तो भने तपाईँको बेसिकदेखि यो कुरा अब तपाईँको हेर्नु है, म त फेरि अब शिक्षामा पनि कमजोरी कस्तो खालको देख्छु भने तपाईँको होइन, सानैदेखि अब जस्तै मानव एकछिनलाई दमाई कामी सार्की अथवा विभिन्न म तोक्दिनँ, जस्तो विभिन्न उहाँहरू सानो जात हो तर छुवाछुत गर्नु हुँदैन। अब किन सानो जात हो चाहिँ किन मेन्सन, अथवा यो जात सम्पूर्ण यो खासमा चाहिँ मेरो कुरा चाहिँ यो जातको जुन यो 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 उनै हट्नुपर्छ भन्ने कुरा होइन, यो जुन त्यो तलमाथि कुरा। अब मान्छेहरूले कस्तो, अब मैले यो कुरा बोलिरहँदाखेरि पनि अब कतिले त्यो कमेन्टहरू गरिराख्नु भएको हुन्छ होला होइन, के अरे अब ठुलो कुरा गरेर अब कसैले केही भन्न पा हुँदैन होइन। जस्तै म देख्छु कति कुरामा मलाई चित्त दुख्छ होइन, के अरे अब कुनै यही जातको मान्छेले चाहिँ अब तपाईँको केही आफ्नो ओपिनियन राखेको छ, अभिव्यक्ति राखेको छ अथवा यस्तो भइरहेछ भने दमाईलाई दमाई भन्दा तिमीहरूलाई रिस उठ्छ, कामीलाई कामी भन्दा तिमीहरूलाई रिस उठ्छ भने रिस उठ्नेको कुरै छैन कि यहाँनिर। बाहुनलाई बाहुन भन्दा हुन्छ भने दमाईलाई दमाई भन्दा हुँदैन भन्छ। यो त कस्तो कुरा भयो भने गोरुलाई गोरो भन्दा हुन्छ भने कालेलाई काले भन्नु हुँदैन भने जस्तो कुरा भयो क्या। गोरुले त तपाईँले गोरुलाई गोरो भन्नुहुन्छ भने त्यो त कम्प्लिमेन्ट पाइरहेछ नि उसले, अनि किन रिसाउँछ होइन? राम्रोलाई राम्रो भन्नुहुन्छ, नराम्रोलाई नराम्रो भन्नु हुँदैन भने जस्तै भयो क्या। तपाईँ कस्तो राम्री हुनुहुँदो रहेछ है भनेर भन्दा त कम्प्लिमेन्ट दियो, ऊ किन रिसाउँछ? कस्तो नराम्री है भन्यो भने रिस उठ्छ नि मान्छेलाई। किनभने मान्छेले त्यो त आफ्नो मोटिभेसन डाउन त कसैलाई पनि गर्न मन लाग्दैन, त्यो कन्फिडेन्ट डाउन गर्न मन लाग्दैन नि त। त्यो दमाई भनेर ट्रिट गर्दाखेरि कसले चाहिँ वा त कसैको बच्चालाई सुन्नु भएको छ तपाईँ, ओहो तँ चाहिँ दमाई जस्तो हुनु है, तँ चाहिँ कामी जस्तो हुनु है भन्दैन नि होइन। जहिले पनि गालीको रूपमा मात्रै कस्तो दमाई कामीको जस्तो बेहोरा, गालीको रूपमा मात्रै लिइराखेको हुन्छ
तपाईँले आफ्नो अधिकारको लागि स्ट्यान्ड लिनुभयो, बोल्नुभयो भने पनि जात जनाई यो टाइपको ट्याग लगाइन्छ
हो होइन। अब यो ठुलो जातकोले अथवा यो सानो जात नभएको त्यो थर पछाडिको थरले म्याटर नगरिकन कसैले के भन्यो भने वा त्यसले त क्या डाइलग दियो नि भन्छ होइन।
भन्छन्।
तर त्यही सानो जातले भनेर भन्यो भने चाहिँ फल्नाले जात देखायो भन्छ नि त। यहीँनिर छ। अब यो जसले जसले भन्नुहुन्छ उहाँहरू त्यो मानसिकतामा उहाँहरूलाई अब अरू केही पनि छैन, त्यो कुरामा ठुलो हुनलाई अब एकदम घमण्ड छ जस्तो लाग्छ मलाई। जातैले भए पनि जितौँ न भन्ने खालको हो।
अब कार्यक्रमको अन्त्यतिर हामी सेगमेन्टतर्फ लाग्छौँ।
हजुर।
पहिलो अनुभव भन्ने सेगमेन्ट रहेको छ। तपाईँले काम गर्नुभएका केही व्यक्तिहरूसँगको अनुभव यहाँले सेयर गर्नुहोला। आज चाहिँ स्पेसल तपाईँकै लागि बनाएको छु मैले।
ए
ओके, पहिलोपटक दयाहाङ राईसँग काम गर्दाको अनुभव।
एकदमै सरल, एकदमै सरल। उहाँलाई देखेर कदा म त यो काम गर्दाको भन्दा नि पहिलोचोटि मैले सङ्गत गर्दाखेरिको अनुभव मलाई सेयर गर्न चाहिँ मन लाग्छ होइन।
हजुर।
म अब थिएटरमा थियो त्यति बेलामा त अब लुट एकदमै भयङ्कर चलेर होइन, एकदम भ्याइ नभ्याइ जस्तो दाइहरूलाई भ्याइ नभ्याइ जस्तो थियो। अनि म थिएटरमा आएँ, अनि उहाँ जस्तो हाफ प्यान्ट जस्तो अनि चप्पल लाएर आउनुभएको थियो, मलाई यादै छ क्या। अनि अत्यन्तै त्यो हाफ टी सर्ट जस्तो लाएर एकदमै सामान्य भन्दा सामान्य मान्छे। अनि अब हाम्रो चाहिँ अब दर्शक, म त नितान्त दर्शक त्यति बेलामा, अनि पुरै अब एकदम एटिट्युड होला अथवा को जो पायो त्यससँग कहाँ बोल्छ होला र जस्तो त्यस्तो हुन्छ नि त। त यति सामान्य, यति सामान्य कि अत्यन्तै सरल व्यक्तित्व, एकदमै सरल के। त्यो लाग्दै लाग्दैन कि उहाँसँग बस्दाखेरि चाहिँ बेला बेला सम्झिनुपर्छ कि ए उहाँ त एकदम नामी व्यक्ति पो हो त है भन्ने जस्तो के, एकदमै सरल, एकदम सरल।
हजुर हजुर। ओके, यहाँले सहकार्य गर्नुभएको अर्को व्यक्ति विजय बरालसँग काम गर्दाको अनुभव।
विजय दाईसँग त थिएटरमै हो। विजय दाईसँग चाहिँ, विजय दाई चाहिँ मलाई एउटा इभेन्ट चाहिँ विजय दाई सम्झ्यो भनेदेखि ठ्याक्क म सम्झिहाल्छु। कस्तो थियो भने अब हाम्रो नाटकमा रिहर्सल भइरहेको थियो जारको लागि, हाम्रो स्टुडेन्ट प्रडक्सन थियो जुन चाहिँ, त्यसमा दाई पनि एज एन एक्टर अनि मेन्टर जस्तो पनि भनौँ न, सबै ओभरअलमा हेरिदिनु हुने त्यसरी हुनुहुन्थ्यो। अनि मेरो चाहिँ एकदम मरिमरि हाँस्नुपर्ने त्यसमा सिन थियो।
हजुर।
मलाई चाहिँ बरु रुन सजिलो, हाँस्न एकदमै गाह्रो के, त्यति बेलासम्म पनि मलाई हाँस्न चाहिँ नआउने। अनि मैले दाईलाई भनेँ, दाई मलाई हाँस्नै आउँदैन होइन, दाईको हाम्रो सबैजनाको मरिमरि हाँस्नुपर्ने थियो। अनि दाई चाहिँ हाँस्नुहुन्थ्यो, अनि दाईले हाँसेको चाहिँ यस्तो क्या एकदम हाँसेको पेटै दुख्ने गरी हाँसे जस्तो, मलाई हाँस्नै नआउने, मेरो चाहिँ आ बाख्रा कराए जस्तो हुने कि, अलिकति हाँस्यो सकिहाल्ने। अनि मैले दाईलाई भनेको थिएँ, अनि दाईले चाहिँ मलाई हाँस्ने चाहिँ ट्रेनिङ दिनुभएको कि खासमा, यसरी हाँस्ने भनेर।
हजुर।
त्यसपछि मैले हाँस्न पनि सिकेँ, मलाई हाँस्न एकदमै गाह्रो लाग्थ्यो। अनि दाई चाहिँ त्यस्तो एकदमै त्यो के भन्छ हेल्प गर्ने, हेल्पफुल, अर्कालाई एकदमै हेल्प गर्ने खालको, एकदमै हेल्पफुल, एकदमै साधारण, उहाँ पनि सरल साधारण, एकदम त्यो जोक्स गर्न मन पराउने, हाँसिराख्नु पर्ने, हँसाइराख्नु पर्ने, सोझो सिधा मान्छे, सिधा मान्छे चाहिँ म चाहिँ विजय दाईलाई भन्छु।
अब मेरो विचार भन्ने अर्को सेगमेन्टतर्फ लाग्न चाहन्छु। तपाईँले आफ्नो विचार राख्न सक्नुहुनेछ है। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन।
मानिस ठुलो उसको अब परिचयले हुन्छ, अब उसको मान्छे हुनु नै ठुलो कुरा हो, दिल जातसँग कुरै भने मान्छे हुनु नै सबभन्दा ठुलो कुरा हो।
ओके, श्रीमान श्रीमतीको सम्बन्ध कसरी सुमधुर बनाउने?
एकअर्काको अस्तित्वलाई स्वीकार गरेर एकदम अस्तित्वलाई ऊ इन्डिभिजुअल अर्को मान्छे हो भनेर बुझिदिनु पर्यो।
श्रीमान कस्तो हुनुपर्छ?
श्रीमती पनि मान्छे हो भनेर बुझिदिने, उसलाई पनि गाह्रो हुन्छ, एभ्रिथिङ सबै कुरामा सपोर्टिभ, सबै कुरामा। श्रीमान भनेको पार्टनर हो, पार्टनरसिप तपाईँ श्रीमान भनेर माथि बस्न खोज्ने होइन कि हामीले चाहिँ हायरकीको रूपमा त्यो श्रीमान भनेको चाहिँ म चाहिँ घरको खम्बा हो अनि तँ चाहिँ पर्खाल सर्खाल भन्ने टाइपको हुन्छ नि, त्यो होइन, समान हुनु पऱ्यो, त्यो सोच राख्ने हुनु पऱ्यो।
ओके, कार्यक्रमको अन्त्यमा जाँदा जाँदै यहाँको लागि केही गिफ्ट भाउचर अनि गिफ्ट ह्याम्पर रहेको छ। यो रहेको छ चितवनमा रहेको लेक 20,000 रिसोर्टको तर्फबाट यो gift voucher.
Oh, thank you so much,
त्यस्तै हाम्रो द बिनाज सोको स्विट्स पार्टनर माकुसेको तर्फबाट यो गिफ्ट ह्याम्पर यहाँको लागि।
thank you so much, thank you, thank you.
हस्, thank you so much. अघि हामीले भन्यौँ होइन, 7 महिनाको सानो बाबुलाई छोडेर है कार्यक्रम द बिनाज सोमा आइदिनु भयो, समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद हजुर।
The Binaj Show.
Hospitality partner Lake 20,000 Farm Chitwan. Wardrobe partner Patuki Posak. Supported by F-Cube Cinemas.